चाहिँ फेवाताल देखिन्छ भन्ने पहिला भनाइ थियो।
हजुर, म त फर्स्ट टाइम आएको अब। ओहो, यस्तो बादलहरू हिँड्ने यति राम्रो छ। प्रकृतिले दिएको वरदान, यति खुसी छ, यति राम्रो छ नेपाल हाम्रो। ल यहाँभरि म तपाईँहरूलाई देखाउनु खोजेको थिएँ हिमाल माथि देखेँ, बादल तल तल छ भने हिमाल माथि छ। ल हेर्नुहोस् त, संसारमै नभएको चापी चाहिँ यहाँ छ है। यस्तो कसले गराउन सक्छ र कमेन्ट गर्नु होला। Hello, welcome to my new vlog after long time. अब चाहिँ म यहाँ भ्लग बनाउन लागिरहेको छु आज। किन भन्दा आजको स्पेसल चाहिँ हाम्रो यो पूजा थियो। पूजाले गर्दा चाहिँ अब यहाँ मालिकामा आएको। अनि के के छ म तपाईँहरूलाई बिस्तारै देखाउने छु। अब मेरो चाहिँ भिडियो धेरै पछि आइरहेको छ, अब सन्चो पनि छैन, त्यही पनि म यहाँको वातावरण देखेर अनि भ्यूहरू देखेर चाहिँ भिडियो बनाउने इच्छा जागेर भ्लग बनाउँदैछु धेरै पछि। के कस्तो हुन्छ अब हेर्दै जानुहोस्। हामी चाहिँ फ्यामिली आएको छौँ पूजाको लागि। गाडी भयो टक्क यता अरे। हाम्रो चाहिँ पूजाको त यस्तो छ है। दाइले चाहिँ हाम्रो यहाँसम्म ल्याउनु भयो राम्रोसँग। यो चाहिँ अर्को गाडी आइसकेको रहेछ पहिला नै। यता चाहिँ ध्वजाहरू बाँध्दै बाँध्दै आएको, तलदेखि ध्वजाहरू चढाउने पुर्खादेखि चलिआएको चलन चाहिँ ध्वजा बाँध्दै हिँड्ने रहेछ, यस्तो छ यहाँको। त्यही भएर चाहिँ भन्नुभएको छ। र यही हो मौसम चाहिँ बल्ल खुल्यो माथि आएर। होस्, दामी छ है। हाम्रो उता गुल्मीतिर चाहिँ यस्तो गुराँसहरू चाहिँ रातो कलरमा देखिन्छ, यहाँ त पिङ्क कलरको पनि देखियो। यस्तो दामी। साथसाथै हिमाल पनि यति राम्रो खुलेको देखियो कि मौसम पनि राम्रो छ। जस आज मेरो बोली चाहिँ अलिकति अर्कै आयो होला, यो रुगा लगाएको भएर चाहिँ अलिकति साथ दिएको छैन हेल्थले चाहिँ। त्यही हो, अब बाँकी म चाहिँ माथि देखाउँछु।
चामल त कहाँ छ।
बाबु। पूजा गर्न आएको हामी यहाँ। अर्को जीप गइसक्नु भएछ। यहाँ मेरो छोरी यहाँ बोका हुन्छ। जाडो छ यस्तो मौसम गरे।
बिजुर पार्ने हो क्या, तिनचोटि बाँध्छ, पाँचचोटि बाँध्छ, सातचोटि बाँध्छ। बिजुर पार्ने चामल त।
भर्खर मौसम ठाउँको ठाउँ यस्तो भइसक्यो है, बादलहरू मजाले कस्तो मजाले गइरह। यतातिर त यस्तो छ, यहाँ यस्तो छ है, बादलहरू सरर गइरहेको छ। हाम्रो चाहिँ पूजाको तयारी अब जाने बेलामा छौँ। यतातिर यति क्लियर छ कि मौसम, ध्वजा सजा बाँधेर पनि सकियो, पूजासुजा नि गरियो। अब यहाँ चाहिँ माथि गर्न बाँकी छ। यता चाहिँ यस्तो मजाले बादलहरू आइरहेको छ। यता म छु। अब हामी सबैजना जान लागेको छौँ। पछाडि देखिनु भयो होला हाम्रो सबैजना माइजूहरू, दिदी सालाहरू उता हुनुहुन्छ। यस्तो मजाको हो, कुहिरो पो लाग्यो, कुहिरो आयो। अब हामी चाहिँ टक्क लाएर माथि जान्छौँ। मैले के लिएर जाने हो, मैले के हो समातौँ?
तपाईँ जानुहुन्न?
यस्तो घाम लाग्यो भर्खर बल्ल। आनन्द घाम, कहिले घाम लाग्ने कहिले नलाग्ने भइरह। ओहो, यतातिर चाहिँ डेन्जर रहेछ। छेउतिर चाहिँ, छेउमा चाहिँ यस्तो छ है, रुखहरू कस्तो बवाल बवाल रहेछ। तर यतातिर यहाँबाट चाहिँ दामी लाग्यो। ओहो, भ्यू, लभली भ्यू छ है। ल है, यसलाई चाहिँ म हिँडालेर आएको छु। हिँड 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 माथि। ल हामी चाहिँ लाग्यौँ अब माथि। हिँड हिँड। मेरो चाहिँ यो हिँडाल्ने ल काम। हिँड।
ल हामी चाहिँ हिँड्यो हिँड्यो भाइ, पछाडिको सल्लाह ए
दिनु त यसलाई अगाडि।
होइन उस गर के म दौडी दौडी। ल अब यस्तो दामी, कस्तो दामी देखियो जङ्गलहरू नि है। हिँड हिँड हिँड। ल हामी चाहिँ यहाँ बोका डराउँदै हिँड्ने हौँ, बोकालाई हिँड्दै हिँड। अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। पुरै गुराँसहरू रहेछ यो वनमा चाहिँ होइन। टक्क यस्तो दामी यहाँ सानो राम्रो देखियो।
यिनीहरूले
अँ ल होइन, हामी चाहिँ यहाँ वनमा थोरै हिँड्दैछौँ अब। यसलाई लिएर यसले मानेकै हिँड्ने अरे होइन, यसले मान्दै मान्दैन। कस्तो राम्रो सानो। ल अब के गर्नु, अब यसरी हिँड्ने। अरू त अरूलाई देखाउनुहुन्छ, अरू त आउँदै हुनुहुन्छ। साथमा फेरि यहाँ बोका पनि छ। अब बोका ल
ध्वजा बाँध्नु यसमा बरु।
यहाँ यस्तो दामी है सर।
यहाँबाट त खुल्ला देखिन्थ्यो अरे गाउँको पुरै।
के गर्ने यो चाहिँ दादा।
उहाँ रहेछ। खाने मिर्चा नि यो।
टक्क हामी आउँदै गर्दाखेरि यहाँ माथि झन् यति धेरै फुलेको देखियो। गुराँसको त कुरा नगर्नुहोस्, यतातिर यस्तो जतासुकै गुराँसै गुराँस। वा दामी छ। हिँड ल हिँड हिँड। हामी अब मेरो चाहिँ कामै यही बोका हिँडाल्ने हो भर्खर चाहिँ। अरू चाहिँ उता ध्वजा बाँध्ने हुन्छ, बाँधिसकेँ। गुराँसहरू भुइँभरि खसिरह। यो चाहिँ हिँडेको जे होस्। यता पनि लिएर नानीले यस्तो दामी छ। हिँड ल चाहिँ यहाँ माथि आइपुग्यौँ। आधी बाटोमा हिमाल यस्तो मजाले खुलिरह बादल सँगसँगै। यो त हाम्रो गाउँतिर पनि देखिन्थ्यो, तर यहाँबाट चाहिँ मिठो देखिँदो रहेछ। हिमालहरू मजाले खुलेको छ है। ल हेर्नुहोस् अब भिडियोहरू के कस्तो हुन्छ।
दिनु म सक्छु बोकालाई।
टक्क ल राम्रो पिसफुल छ है यो एरिया चाहिँ। ट्रेकिङ जानु छ भने आउनुहोस् यतातिर मालिकातिर। दामी रहेछ। यता चाहिँ दाइबाट अहिले हिँडालिनु भयो हाम्रो दाइ चाहिँ निङ्ला क्षेत्र अगाडि गइसक्नुभयो भने यहाँ हामी चाहिँ टक्क मनोज यहाँ टक्क
हेलो।
उता आउँदै हुनुहुन्छ। यहाँ हामीले ध्वजा पनि बाँधिसक्यौँ मैले भर्खर चाहिँ। यो चाहिँ के हो, यो सुरुङ हो यो? यहाँ त्यस्तो रहेछ। हामी यति मात्र छौँ यहाँ, अरू चाहिँ आउँदै हुनुहुन्छ। अनि अब अरू त के देखाउँ र, अब म बिस्तारै के के छ नयाँ नयाँ चिजहरू म देखाउँदै जानेछु। धेरै पछि भिडियो आएको छ मेरो, एकदम माया गरिदिनु होला र भिडियो पनि राम्रो आउँछ भन्ने आशा गर्दछु। अब भोइसले चाहिँ मेरो इग्नोर हानिदिनु, यस्तै छ अब सन्चो नभएर।
छुमा त कहाँ कहाँ?
हाम्रो माइजूसँग छ क्या
अँ कहाँ तिनीहरू त तल पूजा गरेछन्।
हो। ल अझै यहाँ मामा माइजू दिदी सब आइसक्नु भयो।
के हो बाबु, यो धरम पानी हो र?
अब हाम्रो माइजूहरू पनि अझै आउँदै हुनुहुन्छ पछाडि।
हामीले राख्नु पर्यो बाबु।
ल हाम्रो माइजूहरू पनि आउनुभयो।
कतातिर कसैको डजार फेरि।
अहिले अन्त यहाँ बाँधेर जाने
यहाँ पनि पूजा गर्नुपर्ने रहेछ।
मेरो लाइटर कसले लग्थ्यो र? हामीले लगायो बाबा। छैन यहाँ।
कसले लग्थ्यो?
आफैले पारेर लान हामीलाई
मार्छ नि होला।
छैन कहाँ?
होइन, यहीँ हिँडेर ला पिङ्क कलरको लगाएर होइन
माथि
ल
कि यहीँबाट सम्झाउनु त कसले त?
हामी चाहिँ यहाँ माथि आइसक्यौँ। अब यो धुपसुप बाल्दै, धुप बाल्दै यता चलन चाहिँ कस्तो रहेछ भन्दाखेरि धुप बाल्ने अनि त्यसपछि ध्वजा बाँध्ने हिँड्ने त्यस्तो चलन रहेछ। अनि त्यो चलन अनुसार चाहिँ हामी फलो गर्दै यता माथि आइसकेको छौँ। पछाडि आउँदै हुनुहुन्छ। अब हाम्रो पालो रहेको छ, यता छ, यहाँ छ। अब हाम्रो ध्वजा बाँध्ने पालो
कसको यहाँ सकिन
होइन, पैसा ध्वजा यहाँ चाहिँ कुटुनी के अरे
कुटिनी बुढा र कुटिनी बाजे र कुटिनी बजे हामीलाई आशीर्वाद दिनु होला, जान्नु नजान्नु गरेको
कुटिनी बाजा र कुटिनी बच्चा चाहिँ यहाँ चाहिँ बाँध्ने पछाडि। उस पनि बाँध्ने होला नि अर्को चिजको।
लाइटर ल्याउनु त, खै लाइटर ल्याउ त,
धुप ध्वजा बानै
ल पैसा पनि
बाजे बाजेले
हिम्म बस्दा त हामी त ध्वजा रहेछ अरे थाहा हिम्म बसी त राति त ग्याप चोमेर बल्ला खोलाको त आइसक्यो।
लाइटर ल्याउनु त, हामी बाल्दा
मजाको गुराँस, जहाँ चाहिँ गुराँसै गुराँस छ। यो वनहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ। यति राम्रो रुखहरू सब यो गुराँसको रुखहरू हो। यस्तो माथिबाट चाहिँ दामी देखिन्छ ल सब गुराँसहरू। थकाइ लागेर हामी तलबाट आइसक्यौँ माथि। अझै कति छ मलाई थाहा छैन, यहाँ माथि आइसक्यौँ। ओ my God, एकदम उकालो छ, स्याहार सानो भइसक्यो। अब हेर्नुहोस् भ्यू। म चाहिँ तपाईँहरूलाई स्पेसल्ली गुराँसहरू देखाइरहेको छु। वैशाख लागिसक्दा पनि गुराँसहरू यतिको चाहिँ छ है। यो मालिका जाने बाटोमा त्यहाँ रह्यो भने यता माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। फेरि यस्तो दामी कस्तो पिङ्क गुराँसहरू के। हाम्रो गुल्मीमा त अब त्यस्तो हुँदैन नि त, रातो मात्र हुन्छ। यहाँ चाहिँ यस्तो पनि देख्न सकिन्छ। मसँग चाहिँ अघि बोका थियो साथमा, त्यो चाहिँ म भिडियो बनाउनु भ्लग गर्ने भएर कारणले गर्दाखेरि ड्राइभर दाइले हिँडाउनु भएको छ। फेरि अलिकति आज 5 दिन भयो रुगा लगाएको, अलिक ठिक पनि भएन औषधि त गरिरहेको गर्न चाहिँ। ए ल, अझै त्यहाँबाट भन्दा झन् यहाँबाट अझै भ्यू हेर्दै जानुहोस्, तपाईँहरूलाई झन् स्पेसल ठाउँ हेर्नुहोस्। आमामामा, ल यति राम्रो गुराँसहरू झलल, किन जानु पर्यो घोरेपानी। यस्तो यहीँ रहेछ त मालिकामा। मौसम खुलेको भए यतातिर दामी दामी ठाउँहरू देखिन्थ्यो। मौसम नखुलेको कारणले गर्दाखेरि चाहिँ मौसम अलिक त्यति मजाले खुलेको छैन, यता साइडमा खुलेको छैन भने लेफ्ट साइडमा चाहिँ खुलेको छ। उतातिर हिमाल देखिरहेको छ, यो राइट साइडमा चाहिँ देखेको छैन। मौसम देख्न सक्नुहुन्छ, मेरो पछाडि सबै सेतो छ। अलिकति बोल्न चाहिँ रुगाले गर्दाखेरि अलि गाह्रो भइरहेको छ, ज्वरो पनि आउला जस्तो गर्दै धन्न यतिकै हिँड्न सकेछ। अब हेर्नुहोस् यहाँबाट झन् नसक्नु छ हो, नसक्नु छ। यो पिङ्क भयो, यताको पिङ्क, त्यो चाहिँ रेड रहेछ, रेड। हामी जाने माथि। यस्तो दामी, अझै पनि यस्तो छ है। ए यता मनोज चाहिँ पिङ्क गुराँस लिएर आइसक्यो टक्क लगाएर। ल यिनीहरूले चाहिँ गुराँसको साथसाथैमा म तपाईँहरूलाई अब लेफ्ट साइड भनिरहेको थिएँ अघि नैदेखि, मौसम खुलेको, अब म देखाउन गइरहेको छु यतातिर। बबाल भ्यू छ है। यहाँ माथिबाट देखिन्छ यस्तो लेफ्ट साइडतिर चाहिँ यति मजाको खुलेको छ हिमाल, देख्न सक्नुहुन्छ। हिउँ पनि पग्लिसकेको छ, अस्ति कति राम्रो देखिरहेको थियो। यस्तो छ है। त ल यता हिमाल देख्न सक्नुहुन्छ भने यतातिर चाहिँ यस्तो छ है। राइट साइडमा चाहिँ यस्तो मौसमै खुलेको छैन। ल उताबाट चाहिँ हाम्रो माइजूहरू आउँदै हुनुहुन्छ। ल अब हेर्दै जानुहोस्, धेरै पछि आयो मेरो भिडियो, तर एकदम लामो र एकदम रमाइलो पनि लाग्नेछ तपाईँहरूलाई भन्ने विश्वास गर्छु। साथै माया पनि गरिदिनु होला भिडियो हेरेर। ल यस्तो छ है, यस्तो भइरह। गुराँस चाहिँ एकदम निकै रहेछ यहाँ चाहिँ है। अब अर्को वर्ष पनि यतै नेपालमै भयो भने चाहिँ अब स्योर आउनु पर्ला, किन भन्दाखेरि है अझै अहिले वैशाखमा पनि यति राम्रो गुराँस छ भनेपछि त झन् अब चैतमा झन् एकदम राम्रो देखिन्छ होला। घोरेपानी किन जानु पर्यो होइन मामा? यस्तो राम्रो यहीँ छ
हजुर, ढिलो
देउता यहीँ छन्,
देउता यहीँ। खासमा त झन् यहाँ हो नि आउनु पर्ने त, यस्तो राम्रो राम्रो ठाउँहरू
उहाँ त घुम्ने मात्रै हो।
हिमालहरू जो यहाँबाट पनि देखिने। अझै त पछाडिपट्टि चाहिँ यो कुहिरो नलागेको भए चाहिँ, बादल नलागेको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो गाउँहरू भन्नुहुन्छ।
यहीँ बसेको आउँछन्।
म त फर्स्ट टाइम आएको। अब
बस्ने ठाउँ नि छ नि, मजाको ठुलो बोटहरू बढाइरहेको छ।
ए यस्तो छ ल, यति राम्रो छ कि ओहो हत। गुराँस देख्न सक्नुहुन्छ तपाईँहरूले माथिपट्टितिर यति राम्रो गुराँसहरू, यति इनफ छ कि जति चाहे पनि छ। घोरेपानी जानुभन्दा चाहिँ त्यहाँ मालिकामा आउनुहोस्, बाबा मन्दिरको दर्शन पनि हुने, साथमा गुराँसहरू पनि देख्न पाइने, भ्यूको त कुरै नगर्नुहोस्, यति मजाको छ कि ओहो रमाइलो भएको छ है मामा।
हजुर, रमाइलो। ठ्याक्कै बादलले पनि माथि माथि साथ दिएको छ भिडियोमा जस्तै।
अँ साथ दिएको छ, दामी छ। अझ भिडियोमा भन्दा झन् रियलमा झन् एकदम दामी छ। भिडियोमा त कस्तो आयो अब हेर्ने दर्शकहरूले के भन्नुहुन्छ।
पहिला डेरा बस्थ्यो भन्छ, पहिला
रियलमा चाहिँ यहाँ ओहो यस्तो बादलहरू हिँड्ने हैट, यहाँ त भिडियो सब स्किपै नगरिकन गरौँ जस्तो भिडियो,
खर्को छ अलि उता।
के भयो बस्थे नि
यति राम्रो। थकै पनि लागिसक्यो, हात पनि पातिसक्यो। अब भ्लग गर्ने मान्छेहरूलाई चाहिँ थाहा होला लङ भ्लग गर्दा कस्तो हुन्छ भनेर। म फिदा भएँ गुराँस देखेर। यति गुराँस छ कि यति छ भनेपछि तपाईँ सोच्नुहोस् कि कस्तो हुन्छ होला, यस्तो दामी चैतमा झन्। ओहो हट, यति राम्रो छ, दामी भ्यू, सुन्दर भ्यू, सुन्दर शान्त नेपाल भनेको यही हो। टक्क छ है बादलमा दामी देखियो कि पछाडि भ्यू पनि बादल सरेर गइरह। हामी त स्वर्गमा आयौँ, स्वर्गमा ल। स्वर्ग गाई, स्वर्ग हेर्न गाई, स्वर्ग भनेको यही हो हाम्रो स्वर्ग चाहिँ, स्वर्ग यही हो। सुन्दर शान्त नेपाल हाम्रो देश यति राम्रो छ कि हेत म फर्स्ट टाइम यति हुनु त अब यहाँ आइसकेको मान्छेलाई चाहिँ अब नर्मल लाग्छ, तर मलाई चाहिँ फर्स्ट टाइम आएको भएर चाहिँ हुनु होला। तर यहाँ सधैँ आउँ आउँ जस्तो छ कि ठाउँहरू, ए कुरा नगर्नुहोस्, बवाल छ एकदम। मलाई त अब सञ्चना आएको पनि झन् इनर्जी आयो भर्खर भिडियो बोल्नको लागि चाहिँ, किन भन्दाखेरि यो ठाउँै त्यस्तै, मौसमै त्यस्तै, यो प्रकृतिले दिएको बनावट यति राम्रो छ कि कुरा नभन्नु, दामी दामी छ नि त। त्यही भएर अब के के बोलियो थाहा छैन, तर जे बोलेछु राम्रै बोलेछु जस्तो लाग्छ मलाई चाहिँ। अब हेर्नुहोस् यहाँ गुराँसहरू, आम्मामामामामा। यो कुहिरोले गर्दाखेरि यस्तो देखेको हो, यति डेन्जर छ कि मेरो भिडियोहरू चाहिँ आम्मामा नआएको मान्छेहरूलाई चाहिँ आउन मन लाग्छ। यदि कोही नजिक हुनुहुन्छ भने पोखरा नजिक आसपास टाढा भए पनि यो मालिकामा चाहिँ आउनु होला एकचोटि, किनभने मन्दिर पनि छ, दर्शन पनि गर्न पाइने भयो। र यहाँ यस्तो धारा पनि रहेछ, व्यवस्था चाहिँ गर्न खोजेको एकदम। पानी चाहिँ राख्नुपर्ने छ है यता बाटोमा चाहिँ, एकदम टाढोदेखि आएकोले चाहिँ थाहा हुन्न। ल अब चाहिँ एकैचोटि म माथि गएर देखाउँछु होला भनेको, फेरि भिडियो स्किप गर्ने मन लागेन किनकि यति राम्रो छ भ्यूहरू। बाबा हो, मलाई त भिडियो र स्किपै गर्न मन लागेन, काट्नै मन लागेन, दामी। ल भर्खर चाहिँ घाम लागिसक्यो है, म चाहिँ एकदम माथि आइसकेको छु टपमा। अझै हामी त यस्तो टप त कति हिँड्नु छ हिँड्नु छ, तर अरूभन्दा चाहिँ म अलिकति माथि आइपुगेँ। अगाडि चाहिँ गइसकेको छन् हाम्रो साला मनोज र दाईहरू गइसक्नु भएको छ। दाई पनि गुराँस पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि बवाल छ है, फेरि नसक्नु छ नि गुराँसको चाहिँ खाने। ओहो, अहिले भर्खर ढुसी लागेको थियो, अहिले भर्खरको अगाडि देख्नुमा ढुसी लागेको थियो भने भर्खर यस्तो मजाको घाम लगाइदियो कि अघि कुहिरो लगाएर राम्रोसँग देखेको थिएन, भर्खर चाहिँ हेर्नुहोस् यति राम्रो छ। हुन्छ प्रकृतिले दिएको वरदान, यति खुसी छ, यति राम्रो छ नेपाल हाम्रो। ओहो, यति टाढा यस्तो छ यहाँको भ्यू एकदम। यसो सोच्दाखेरि लाग्छ कि अब स्वर्ग खोज्न कहीँ जानु पर्दैन, स्वर्ग त म यहाँ आइपुगेँ जस्तो लाग्यो मलाई चाहिँ। अब स्वर्ग नै यही हो जस्तो लाग्यो मलाई। ओहो, ल म चाहिँ यहाँ स्वर्गमा छु फिल भइसक्यो। बाफ्रे, यति खुसी लाग्यो। हामी त तलदेखि आएको। अब गुराँसहरू त कुरै नगर्नुहोस् कि, बगैँचा यस्तो हेर्नुहोस् ट्याक्क यति राम्रो। चैतमा कस्तो होला सोच्नु आफैले। अब यति वैशाखमा त यति छ भनेपछि तपाईँहरूले चैतमा पनि कस्तो देख्न सक्नुहुन्छ होला तपाईँहरू, ठ्याक्क लगाएर। म त्यो भन्छु, यहाँ चाहिँ आउनु होला, नघुमेको मान्छेहरूलाई चाहिँ म एकदम रिक्वेस्ट गर्छु है। हेलो, ल माइजू चार आउनु है। ल छिटो आउनु है, रात पर्न लाग्यो, भात पाकिसक्यो। ए उहाँ हुनुहुन्छ है, यस्तो राम्रो देखियो कि आमामामा स्वर्ग, बाफ्रे बाफ बाफ बाफ। हैट योभन्दा राम्रो त के होला र। हैट, यो तिमीलाई अहिले माथि आएर पानी खाने हो?
पानी खाने हो।
कस्तो लाग्यो नि तिमीलाई माथि आएर? राम्रो लाग्यो कि नराम्रो लाग्यो? हँ, नराम्रो? त्यस्तो त भन्नुहुन्न कि राम्रो भए नराम्रो भए?
अनारो राम्रो
ए हो र?
भेनाहरू यताबाट जानुभयो होला के?
बाफ रे बाफ, गुराँस।
यताबाट गएर यता घुम्नु हुन्छ के हुन्न।
देख्छ
ला बाटो छैन।
बादलहरू सिरेर गइरहेको छ, बादल सँगसँगै हामी मान्छे पनि हिँडिरहेछौँ।
किन अन्डामा टेकेको?
ओहो
अन्डामा किन टेकेको?
बादलहरू हेर्नुहोस्, भ्यू पनि पछाडि र यताबाट पनि देख्नुहोस् कस्तो देखिन्छ।
अन्डामा के अन्डा थियो एउटा।
आनन्द भइरह, गर्मी पनि भएको छ, हल्का चिसो पनि भइरह। सर यहाँको चाहिँ कस्तो रहेछ भन्दाखेरि मौसम चाहिँ भर्खरै उस भयो भने, खुल्ला भयो भने भर्खरै उस हुँदो रहेछ क्या, खुल्ला भयो भने भर्खरै बन्द उस हुने, अँध्यारो हुने टाइपको। तपाईँ नजिकबाट हेर्नुहोस्, उहाँ हेर्नुहोस्, म उही बब्बाल छ है बब्बाल। ओइ सर स्वर्ग त म तपाईँलाई देखाउने बाँकी छ अझ माथिदेखि, यति मजाको छ कि टपमा आइसकेको छौँ गाइस। ल तपाईँहरूले चाहिँ म एउटा स्पेसल के देखाउन चाहन्छु भने यति माथि आइसकेको छौँ। गुराँस त अब कुरै नगर्नु छैन, गुराँस त कति देख्नुभयो देख्नुभयो, र यो बादल पनि देख्नुभयो पछाडि हाम्रो ब्याकग्राउन्डमा। र योभन्दा स्पेसल अझै म देखाउन चाहन्छु तपाईँहरूलाई। ल हेर्नु है त गाइस। ल यहाँभरि म तपाईँहरूलाई देखाउन खोजेको थिएँ हिमाल माथि देखेँ, बादल तल तल छ भने हिमाल माथि छ भनेपछि हामी कति हाइटमा आयौँ होला त। ल कति माथि आयौँ, माथि आयौँ। ओ my God, हेर्नु न तपाईँहरूले अब यहीँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुहिरो लाग्यो भने यतापट्टि चाहिँ घाम लाग्छ, कति डिफ्रेन्स छ क्या यहाँ चाहिँ। त्यो जे होस् यहाँ माथि आउँदा चाहिँ केयरलेस नगरिकन आउनु होला, किन भन्दाखेरि मौसम यो ठाउँको ठाउँ चेन्ज छ नि त। हामी त्यो चिसोबाट आयौँ भने यहाँ यता आउँदा बित्तिकै फेरि घाम छ क्या फेरि, त्यही भएर चाहिँ एकदम बी केयरफुल भएर आउनु होला सबैजना। र म पनि एकदम केयरफुल भएर हिँड्छु भन्छु। अघि चाहिँ टोपी लगाएको थिएन, टोपी चाहिँ लाउनु पऱ्यो भर्खर, किनकि अहिले टपमा आयो नि त, टपमा अलिकति चिसो हुन्छ। र फेरि यो भिडियो मेरो उहाँ श्रीमतीज्यूले हेर्नुभयो भने फेरि हल्का डाइलग आउन सक्छ, किन भन्दाखेरि टोपी लगाएन, टोपी लगाउनु पर्ने म सन्चो छैन त नखोल्नु पर्ने, तर मैले खोलिदिएँ फेरि जोसै जोसमा। यति राम्रो भ्यू देखेर म कन्ट्रोल गर्न नसकेर चाहिँ ओहो ल हेर्नुहोस् त गाइस, म पछाडि भ्यू हैट। अब यहाँबाट त तपाईँले म मात्र देख्नुभयो, भ्यू मात्र देखाउन चाहन्छु म तपाईँहरूलाई। उहु स्वर्ग। अघि भर्खर एकदम क्लियर मौसम देख्नु भएको थियो भने भर्खर फेरि सब कुहिरो लाएर यस्तो भएको छ है त। कुहिरो लाएर चाहिँ बादलहरू पछाडि पछाडि हिँडिरह टक्क लाएर। हामी चाहिँ बादलको बिचमा छौँ, बादलको बिचमा वरिपरि जतासुकै बादलै बादल छ। नाक पनि हल्का पिरो भयो एकदम लाएर चाहिँ। ओहो अघिको भन्दा हामी अलिकति केही मात्रा टपमा आइसकेको छौँ। हिमाल त जतासुकै भए देखिन्छ, ठुलो कुरा भएन। मौसम, यहाँको मौसम चाहिँ मलाई कस्तो के लाग्यो भने अचम्मको लाग्यो कि तपाईँको होइन 5 सेकेन्डमा भर्खरै घाम लाग्छ भने 5 सेकेन्डमै तपाईँको यो अँध्यारो हुन्छ क्या, त्यस्तो छ। यहाँ हिँड्दा पनि बहुत ठगाइ त लाग्यो। पानी चाहिँ हामीले लिन त लिएको थियौँ, कता छ त भन्ने त पनि थाहा छैन। ओहो सँगसँगै जाने भनेको कोही कता कोही कता भइयो, बहुत ठगाइ लाग्यो। हेर्नुहोस् गाइस, सक्छ त अनि। हाम्रो मालिका मन्दिरमा जानेमा यस्तो छ है गाइस, स्वर्ग बाबा हो, कुरा नगरौँ त गुराँसको त एट। साथसाथैमा यता आएर देख्न सक्नुहुन्छ फेरि हाम्रो हिमालहरू सरर। योभन्दा रमाइलो चिज चाहिँ के होला र, यति राम्रो फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्सको साथमा टक्क झन्डै यहाँ आउन पाइयो। जे होस् एकदम आफूलाई चाहिँ गर्व लाग्यो। मेरो बुढीको चाहिँ एकदम यहाँ भएको थियो पहिलाको चाहिँ, त्यही भएर चाहिँ भएको उसले गर्दा चाहिँ जुड्यो मलाई यहाँ आउने एकदम अवसर मिल्यो।
त्यसको लागि चाहिँ म भगवान्लाई भनौँ कि अब thank you भन्छु होइन मनदेखि चाहिँ। गुराँसको त बाफ रे बाफ बाफ, यो बनैभरि गुराँस। ए हट, यस्तो छ कि यो रियलमा यो सब उता सब गुराँसहरू हो कि, यति राम्रो छ कि। हाम्रो गुल्मीतिर चाहिँ रेड पाइन्छ भने चाहिँ पिङ्क हो है, पिङ्क छ गाइज। यहाँ मोबाइलमा रातो देखाए पनि पिङ्क हो यो। पिङ्कवाला गुराँस चाहिँ यहाँ बहुत रहेछ। तपाईँहरूलाई विश्वास लाग्दैन भने म जुम गरेर पनि देखाउन सक्छु। ए लक्क लगाएर सब गुराँस हो कि, यो वनभरि गुराँस छ कि। आमामामामा, मालिका आउनुहोस् है गाइज, मालिका। यस्तो गुराँसहरू वैशाखमा पनि हेर्नु अझ यो खस्दैन अझ यस्तो। आमामामामा हट। ल फाइनल्ली गाइज हामी चाहिँ अब मन्दिरको नजिक आसपासमा आइसकेको छौँ। धेरै टाढा चाहिँ छैन अब हामीलाई मन्दिर पुग्नको लागि चाहिँ। अब हामी चाहिँ आइसक्यो। अरू टोली चाहिँ है आधा बाटोमै छन्, अझै आधामै छन् जस्तो लागिरह। ल हामी चाहिँ अब लगभग टक्क हामी जाने चाहिँ यहाँनिर छ मन्दिर चाहिँ। टक्क लाएर हामीलाई धेरै छैन, अब एक थोप्रा पानी नखाइकन यहाँ माथि आयो हो। जे होस् भगवान्ले चाहिँ शक्ति दिएकै हो है, होइन? आउँछु भने शक्ति चाहिँ भगवान्ले दिएको हो। ल यस्तो बिरामी भएको मान्छे चाहिँ भगवान्को कृपाले चाहिँ यहाँसम्म आउन सफल भइयो। एकदम थ्याङ्कफुल छु भगवान्लाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु भगवान्लाई चाहिँ। ओहो, तपाईँलाई अब म यहाँ देखाउनु भनेको त भ्यूै हो कि देखाउने, म भ्यू देखाउन चाहन्छु फेरि एक पालि फेरि, अनि माथिबाट देखाउँछु, अझै माथिबाट बवाल देखिन्छ। हात चाहिँ डेन्जर पातिरह भ्लग गराउँदा गराउँदा गोबर भए चाहिँ ट्याक्क साथमा हुन्थ्यो। बस्न पर्यो या।
Bye bye.
Bye bye. सब गुराँसहरू धेरै त झरेछ, तर त्यही पनि यति धेरै गुराँस छ कि अझै पनि। म यस्तो कल्पनामा गएँ कि कस्तो कल्पना भन्दाखेरि अहिले पनि यति गुराँस छ भनेपछि यो चैतमा झन् कस्तो थियो होला, अझै कलर पनि चेन्ज भएको भन्छन्। आमामामामामा। दामी। अझ यतापट्टिको पनि यो कुहिरो नलागेको भए चाहिँ डेन्जर देखिन्थ्यो होला सायद, किन भन्दाखेरि आज अलिकति मौसम पनि त्यति राम्रोसँग उस भएन। र मेरो ऐको कुरा थियो फेरि, कुरा भन्दा नि यहाँ त पहिला त गुराँस हेर्नु पऱ्यो कि, गुराँस कुरा चाहिँ बादमा गरौँला। भर त घुमाउनु लाग्यो त मलाई त हेत्तेरिका। अहिले चाहिँ यति छ भनेपछि है, न अहिले झर्दा यति छ भनेपछि त उसमा चाहिँ कस्तो भयो होला कि चैतमा होइन दामी देखिन्छ होला के। तपाईँ चाहिँ चैतमा आउनुभयो भने हेर्नुहोस् ठ्याक्क मान्छे यहाँ आउँछ फोटो खिच्न पनि, यता पनि डेन्जर देखिन्छ। तल तल त यति राम्रो ठाउँ छ कि फोटो खिच्नको लागि चाहिँ यहाँ फोटो खिच्न चाहिँ बवाल ठाउँ छ। घोरेपानी किन त्यत्रो धेरै खर्च गरेर किन जाने, त्यहाँ पनि ठिक छ, त्यो पनि राम्रो ठाउँ हो, त्यहाँ पनि जानुपर्छ। तर म पनि भन्छु यहाँ पनि आउनुपर्छ, किनभने यहाँ दर्शन पनि। मन्दिरमा आइपुग्यो टक्क। ए सबैले यहीँ जुत्ता खुल्ने यहीँ रहेछ। ए ल मन्दिरमा आइपुग्यो है। दामी, कस्तो दामी रहेछ मन्दिर चाहिँ। र फाइनली टपमा आइयो। यसो आएर यस्तो दामी छ यहाँ मन्दिर। सबसे टपमा आइपुग्यो हामी चाहिँ। यस्तो दामी छ है। टप चाहिँ त्यहीँ बस है एकछिन। आम्मामा यस्तो छ है। ल टपमा चाहिँ मालिका मन्दिर चाहिँ यहाँबाट के के देखिने भन्ने थियो, अब यस्तो छ मौसम पनि। टक्क आइपुग्यो। ल म यहाँ आइपुगेँ टपमा। हजुर आइपुग्यो। ल हामी उहाँ दिदी चाहिँ यहाँको मेन हुँदो रहेछ। ल यस्तो छ, बाँकी चाहिँ अहिले हेरौँला है त। ल ल ल हामी चाहिँ घुम्दैछौँ अब। ल आइयो है, यसरी पूजा हुँदो रहेछ यहाँ। ल दामी दामी दामी। यसरी राउन्ड लाउनु पर्दो रहेछ है। हामीले चाहिँ यहाँको सिस्टम अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ है। अब राउन्ड
आऊ
एक राउन्ड है। जाम जाम दाइ जाम के छिटो आउनु है छिटो।
साने आऊ।
मनोजले घुमाएको थिएँ, घुमाउन अघि।
ओम गणपते नमो नमो सिद्धिविनायक नमो।
ल
ओम अष्टविनायक नमो नमो।
ल आइपुग्यो हामी यहाँ माथि चाहिँ एक राउन्डमा चाहिँ।
ओम ओम गुरुवे नमः।
ल हाम्रो चाहिँ राउन्ड भयो, वान राउन्ड। ल यस्तो छ। हामी चाहिँ म चाहिँ पूजा गरेर सकिसकेँ। अब चाहिँ बाँकी भनेको अब यहाँ खसीलाई मन्साएर चाहिँ काट्ने मात्र बाँकी छ। सब चिज सकिसक्यो। बुढीको भाकल चाहिँ पुरा भएको भएर चाहिँ खासमा पूजा गर्न आएको। अब सबै सिद्धिसक्यो लगभग। अब चाहिँ मन्साएर काट्ने मात्र हो। अनि देख्नुभयो होला अब भर्खर त अरू चाहिँ त्यही हो, मालिका मन्दिरको दर्शन गर्न पाइयो, एकदम खुसी लाग्छ, एकदम एकदम खुसी छु म। ल हेर्नुहोस् तपाईँहरूले पनि कतिजनाले अब माग्न चाहनुहुन्छ भने मेरो भिडियो हेरेर पनि माग्नु होला, दर्शन गर्नु मेरो भिडियो मार्फत पनि। यति ठुलो भगवान्। अब भनेको यसलाई मन्साएर उस मात्र बाँकी हो। अब लगभग अब सिद्धिसक्यो लगभग। अहिले चाहिँ यो खाली खाली हुन्छ, अलि पछि चाहिँ यहाँ चाहिँ पूजा गर्नेको दिनको भएको बेलामा त्यस्तो बेलामा चाहिँ एकदम भिड हुन्छ अरे। अहिले चाहिँ हामी खुल्ला तरिकाले गर्न पाइएको छ। यहाँ चाहिँ एकदम मेन चाहिँ यहाँ भयो, मेन चाहिँ यो भयो मालिका उसको भगवानको। त्यहाँ तिन बहिनी हुनुहुन्छ अरे, अरू चाहिँ नाम भन्नुहुन्न अरे। अनि ओ पर चाहिँ हाम्रो अर्को शिवजीको उस यहाँ हो, माइजूहरू आउनु भएको छ। कति राम्रो छ ठाउँ, ठाउँ राम्रो, भगवान् राम्रो, सबै ठाउँ सबै राम्रो, सबै चिज। यहाँ चाहिँ हाम्रो पूजा हुन्छ अहिले। ल त्यही नै हो गाइस। अब बाँकी अब मैले अहिले अरू चिज चाहिँ अब सबै देखाउनु पर्ने सब देखाइसकेँ। बाँकी चिज म अहिले हजुरलाई के हुन्छ देखाउने छु मैले। यस्तो गाइस। ल अब हाम्रो चाहिँ पूजासुजा सकियो। पूजा सकेर चाहिँ अब हामी मन्साएर काट्नेवाला छौँ। हाम्रो पुजारी सर ठ्याक्क आइसक्नु भयो यहाँ। माइजूहरू पूजा गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब मेरो बुढीको पूजा चाहिँ सकिसक्यो। अनि अब बुढीको पूजा सकिदिएपछि अब चाहिँ यहाँ लास्ट बाँकी भनेको ट्याक्क लाएर यसलाई मन्साएर काट्ने मात्र भयो लास्ट चाहिँ। ल अब चाहिँ ल मेरो बुढीको पूजा सम्पन्न भयो। पूजा चाहिँ बुढीको पूजा। ल त्यही हो गाइज। ल है तिनचोटि मानव हाम्रो उसले चाहिँ एकदम खुसी छन्। बुढीको भाकल चाहिँ पुरा भयो। ल अब चाहिँ पुरा भएको भाकल चाहिँ एकदम खुसी।
छ बाटो।
अब चाहिँ यहाँ यस्तो हुँदैछ। हाम्रो मामा चाहिँ यहाँको बारेमा भनिदिनुहुन्छ, ढुङ्गाको बारेमा। ल मामा छ त।
हजुर, यो ढुङ्गा चाहिँ योभन्दा अझै धेरै माथि भएको र अचानक त्यो ऊ चट्याङ आएर चाहिँ भट्किएर यो बल्ल यति भएको।
हजुर हजुर।
नत्र यहाँबाट चाहिँ हजुर यहाँबाट चाहिँ फेवाताल देखिन्छ भन्ने पहिला भनाइ थियो, अनि अहिले चाहिँ त्यो उग्रेको भएर त्यस्तो भएको।
ए यति भएको है, नत्र धेरै माथि थियो है। हजुर ए हजुर हजुर। अब अहिले त यत्रो भयो है, पहिला त थियो होला नि त्यो जमानामा त, अब त्यस्तो भयो।
मेरो पहिला धेरै अग्लो, पहिला धेरै अग्लो थियो।
ए त्यही त। ल हाम्रो चाहिँ यहाँ पाठ पूजाहरू सम्पन्न भइसकेको छ। ल अब चाहिँ हामी घर जाने कार्यक्रमतिर लाग्छौँ। अब हाम्रो चाहिँ सब सम्पन्न भयो। लास्ट जति हेरौँ न भ्यू कस्तो, जति हेऱ्यो पनि हेरौँ हेरौँ लाग्ने, कस्तो दामी मन्दिर हो। ल अब हाम्रो चाहिँ पूजा सम्पन्न भयो। पछाडि दिदीले पूजा सम्पन्न गरिदिनु भयो, पूजा सम्पन्न भयो।
योमा जोड्ने होला बहिनी, त्योमा जोड्यो भने
मन्दिर पछाडि राख्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ।
यो त्यो अघि आउने बाटोको बाजेहरूको हो क्या, दुइटा मन्दिर
टक्क अब हामी सकेपछि चाहिँ हामी अगाडि के गर्दैछौँ त, पूजा सकेपछि के गर्छौँ त हाम्रो जनताहरूले भनेर चाहिँ अगाडि म देखाउने छु है त गाइज।
पर्यो नाम्लो बनाउँछ नि त।
सकेपछि खसीलाई चाहिँ यसरी राखिएछ यहाँ हाम्रो पुजारी सर र हाम्रो मामाहरू। र यसरी खानपिनको कार्यक्रम भइरहेको पूजा सकेपछि चाहिँ। ल है खानपिन भइरहेछ है। दाइ खानपिन भइरहेको पूजा सिद्धेसी। ल ल अब हाम्रो चाहिँ सम्पन्न भएर अब हामी चाहिँ घर जानेछौँ है। ल लाएर ल
लगेर लाउने गरेर बाजे त्यो पेटी नि।
कति राम्रो मन्दिर।
जुत्तो हो।
गाउनु गाउनु। दामी। हाम्रो पूजा गरिसकेपछिको
ल्याउ न।
हाम्रो गीतहरू माइजूले गाएर रमाइलो गर्नुभएको।
अनि कहीँ त अनि नेटै छैन।
अब फेरि सुरु हुँदैछ है हाम्रो। ल
भयाङ बिदा मालिकाको देवीसित भयाङ बिदा भयाङ
नाच्नु नाच्नु माइजू नाच्नु।
भयौँ बिदा मालिकाको देवी सँग भयौँ बिदा, भयौँ बिदा, भयौँ बिदा, मालिकाको देवी सँग भयौँ बिदा, भयौँ बिदा।
टक्क पूजा गरिसकेपछि चाहिँ यसरी पनि रमाइलो गर्नुपर्छ है। ल
अझ एउटा के
एउटा ल तिनवटा पुऱ्याउ।
पूजा सकेपछि हामी खाली हात त फर्किँदैनौँ फेरि, यस्तो छ चलन। कुचो चाहिँ टक्क लिएर सबजनाले
ठुली मम्मी एकछिन लट्ठी दिनु त, म एउटा फोटो खिचेर दिन्छु हजुरलाई।
यसरी।
ठुली मम्मी, ओ ठुली मम्मी,
ल हेर्नुहोस् त, यो चापीलाई यस्तो संसारमै नभएको चापी चाहिँ यहाँ छ है। यस्तो कसले गराउन सक्छ र कमेन्ट गर्नु होला। संसारमै नभएको चापी ल पातबाट यस्तो यस्तो नि हुन्छ है गाइस, टक्क लाएर। ल फाइनली हाम्रो चाहिँ यहाँ पूजा सम्पन्न भइसकेर पनि फोटो दुई एउटा दुइटा खिच्यो। ल लास्टमा चाहिँ हामी दुवै मात्र छौँ। ल भर्समा भिडियो हेर्ने सबजनालाई thank you so much. अब के कस्तो हुन्छ, राम्रो नराम्रो राम्रोसँग हेरिदिनु होला, नराम्रो भए पनि त्यही भन्छु।
ल एउटा फोटो खिच्छ त।
अब यहाँ नआएको मान्छेहरू हुनुहुन्छ नि मेरो भिडियो हेरेर आइदिनु होला, किनकि एकदम राम्रो छ, आउनै पर्ने ठाउँ हो, बवाल छ। जस आउनुहोस्, आयोस् आऊ, यहाँ आएर घुम्न मात्र होइन, यहाँ अब मन्दिरमा दर्शन पनि हुन्छ। त्यही नै हो। ल बाई बाई सबजनालाई। ल अब चाहिँ हामी फाइनल्ली सब सकेर चाहिँ आइसक्यौँ। यहाँ मामाले चाहिँ बाँध्दै हुनुहुन्छ, हाम्रो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, माइजू यता हुनुहुन्छ। टक्क सबैजना यसरी थकाइ लाएर बस्यो आनन्दले हुन्छ। यहाँ पनि बस्छन्। र अब म पनि यता छु। अब हामी चाहिँ जाने होला, अब हामी घर जान्छौँ, सब सक्यो, आनन्द भयो यहाँ झरेर। अब यो रमाइलो भयो। अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ हेरेर भनिदिनु होला, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। म चाहिँ खाली छु अब सुन्तला र केरा। बाई बाई गाइस, ठिक छ नि हामी यही हो फ्यामिली टक्क लाएर। हाम्रो चाहिँ यात्रा यसरी हुन्छ है, टक्क लाएर। आमाहरू हुनुहुन्छ, हामी दुईजना चाहिँ यता
बाटामा
यसरी चाहिँ घरतिरको यात्रा